Daily Vlog Highlights.
Hello साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि आजको भ्लग चाहिँ भाइ सोलोमन र म झापाको यो हल्दीबारी गाउँपालिका 4 मङ्गलबारे बजारबाट हामी बिर्तामोडसम्मको यात्रामा छौँ। अवश्य पनि तपाईहरुले यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। हैन, यो लकडाउनको परिस्थितिमा मानिसहरू कस्तो अवस्थामा हिँडिरहेका छन्, परिस्थिति छन्, छोटो अवलोकनको भिडियो तपाईहरुको निम्ति हुनेछ। आजको यो भिडियो चाहिँ अवश्य पनि तपाईहरु आफ्नो ठाउँमा बसेर सुरक्षित रहिकन रमाइलो गर्नु नै हुनेछ भन्ने आशा गरेका छौँ। जे होस्, नेपालीले हरेक परिस्थितिमा हरेक अवस्थालाई चाहिँ युटिलाइज गर्न, परिस्थितिलाई समाधान गर्न जानेका छन्। बिस्कुन सुकाई पिच रोडको सदुपयोग है त, किनभने गाडीको अवश्य पनि धेरै चलपल नभएपछि मान्छेहरूले के गरिरहेछन्, आफ्नो बिस्कुन चाहिँ अहिले पिच रोडमा सुकाएर भए पनि अवश्य पनि काम चाहिँ छिटो मिठो गरिरहेका छन्। हामीले भर्खर सुन्दैछौँ न्युजमा होइन, धान सुकाउने मेसिन पनि झापाको कन्काईमा आइसकेको छ अहिले। तर पनि हाम्रो पुरानो प्रविधि अनुसार हामी बिस्कुन चाहिँ सुकुलमा सुकाउँछौँ होइन, अहिले त्रिपालमा सुकाउँछौँ। अनि अझ सजिलो कतिले मिलमा लगाएर चटलमा सुकाउँछन्, तर यहाँ चाहिँ हामी पिच रोडमा सुकाएका देख्यौँ। अनि यो चाहिँ हल्दीबारी गाउँपालिका, अवश्य पनि त्यसको पनि मङ्गलबारे बजारदेखि हामी फेरि उत्तरतिर लाग्दैछौँ। लगभग बिर्तामोड भनेको त्यही 11-12, 10देखि 11-12 किलोमिटर छ। अनि यो चाहिँ एकदमै ठाउँ ठाउँमा एकदमै राम्रो छ बाटोहरू पनि। अनि भर्खरै यही पालि बनेको पिच अवश्य पनि हुनुपर्छ यो चाहिँ। अनि एकदमै यात्रा एकदमै सहज रहेको छ। जे होस्, हामीले चाहिँ परिस्थितिलाई हेरेर त्यो अनुसार साँच्चै नै जिउनुपर्छ। यो समयमा लकडाउनले गर्दा मान्छेलाई धेरैभन्दा धेरै चुनौतीहरूबाट अगाडि बढ्न सिकाएको छ। हरेक परिस्थितिको समस्याहरूबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। आर्थिक मन्दी भयो अवश्य पनि व्यापारमा व्यापारीहरूलाई धेरै नै धेरै नै घाटा भयो, तर गाउँघरको खेती किसानीको लागि चाहिँ खासै प्रभाव परेन जस्तो लाग्छ मलाई पनि अवश्य पनि, किनभने आफ्नै घरमा व्यस्त हामी देख्छौँ सबैजना। र यो चाहिँ अब अलिकति माथि लाग्ने बित्तिकै तपाईँले देख्नुहुन्छ, यहाँदेखि उँभो चाहिँ फेरि नयाँ पिच बन्दैछ। अनि यहाँदेखि हामी अलिकति रफ बाटो नै हामी हिँड्छौँ। अनि ग्राभेल भर्खर बनाउँदैछ मासतिर, तपाईँले अब देख्नुहुनेछ रोलरहरू लगाएर चाहिँ एकदमै बाटो समाइराखेको छ। हामीलाई यातायातको एकदमै आवश्यक पर्छ, सुविधा हुन एकदमै आवश्यक छ, किनभने जहाँनिर चाहिँ यातायातको विकास हुन्छ त्यो ठाउँ चाहिँ एकदमै विकसित हुँदै जान्छ। अवश्य पनि गाह्रो छ यो बाटो, तर अलिकति हामीले सर्टकटको लागि सिधै हामी हिँड्दैछौँ यो बाटो चाहिँ। अनि हामीले चाहिँ हामी मानिसहरू हो होइन, अनि यो परिस्थितिमा हामी सबैलाई हरेक किसिमको समस्याहरू आउँछ क्या, तर यो समस्याहरू हरेक किसिमको परिस्थितिमा चाहिँ हामीले त्यो माथि विजय भएर चाहिँ जिउनु आवश्यक छ क्या। सानो कुरा मान्छेलाई समस्या आउँदा के हुन्छ, मान्छे चाहिँ निराश हुन्छ, अनि उनीहरूलाई चाहिँ वनको बाघले होइन तर मनको बाघले खाइरहेको हुन्छ। अनि यो परिस्थितिमा चाहिँ लकडाउनको कारणले मान्छेहरू कोरोनाको कारणले धेरैजनालाई चाहिँ कोभिड भएपछि उनीहरू धेरैजना चाहिँ कति चाहिँ मनमा डर त्रासले गर्दाखेरि पनि उनीहरूलाई एकदमै साह्रो भयो है। र जतिले चाहिँ आत्मबल राखेर अगाडि बढे, उनीहरूले चाहिँ आफूले आफूलाई आइसोलेट गरे, आफूलाई सुरक्षित राखे। अनि यो रोगबाट बच्ने उपाय चाहिँ अरू केही नभएर आफूले आफूलाई सुरक्षित राख्ने, मनोबल बढाउने होइन, अनि इम्युनिटी पावर बढाउने दबाईहरू पिउने, खाने, यी सबै कुराहरूले चाहिँ वास्तवमा उनीहरूलाई चाहिँ जितेर अगाडि बढिसक्नु भएको छ। हामी यहाँ देख्छौँ रोलर, अनि यहाँनिर चाहिँ पानी भिजाइरहेको छ ट्रकले पनि। अनि अब यो चाँडै नै यो पिच चाहिँ बन्दैछ। नेपालमा चाहिँ त्यही हो प्रायः जसो होइन, असार मसान्त असार जेठतिरै बाटो बन्छ, किनभने अब नेपालको बजेट चाहिँ यो असार मसान्तसम्ममा सकेन भने फेरि साउनदेखि नयाँ बजेट सुरु हुन्छ। यो चाहिँ हाम्रो नेपालीहरूको धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ गरिने कार्य हो क्या, लास्ट आवरमा गरिने कार्य हो। अनि यो हतार हतार देख्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ अब कस्तो बन्छ भविष्यमा त्यो चाहिँ अब इन्जिनियरहरूले नै जान्नुहुन्छ, हामीले कमेन्ट गर्ने अवश्य पनि त्यति लाभदायक। हामीले प्रायः नेपालको विभिन्न पहाडको ठुल्ठुलो बजारहरूको भिडियोहरू त हामीले हेरिरहेको होला। तपाईँले अनि झापा भन्ने बित्तिकै कस्तो होला लाग्न सक्छ। अनि यो झापाको चाहिँ हाइवेदेखि दक्षिण, अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै दक्षिणपट्टिको रोड हो। अनि मासतिर हामी गेट बन्दै गरेको देख्छौँ अवश्य पनि। हामीले चाहिँ केही पाउनको लागि जब हामी सपना देख्छौँ होइन, जब हामी चाहिँ इच्छा गर्छौँ, अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुँदै जान्छ क्या। किनभने जब मान्छेले एउटा कुनै सपना देख्दैन, जब उसले चाहिँ कल्पनै गर्दैन होइन, त्यतिखेर कसरी उसले त्यो प्राप्त गर्न सक्छ? त्यसैले गर्दाखेरि चाहिँ हामीले पहिलो कुरा चाहिँ एउटा यो लक्ष्य, एउटा उद्देश्य राख्नै पर्छ। अनि आज गाउँपालिकाहरूले चाहिँ, गाउँलेहरूले चाहिँ के गरिरहेछ भन्दा हाम्रो गाउँ चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले चाहिँ लागि पर्नु भएको छ। ओहो, झन्डै ठोक्कियो यहाँनिर चाहिँ। अनि हामी सबैले चाहिँ के गर्नु पर्यो, यो खाडलहरूलाई पुर्ने, पिच एउटा छरितो बाटो बनाउने होइन। एउटा पिच बाटो जब हुन्छ, एउटा भयो भने के हुन्छ त, हामीलाई कुनै पनि ठाउँमा जानलाई सहुलियत हुन्छ होइन। अनि हामी चाँडै समयमा पुग्न सक्छौँ, समयको बचत हुन्छ, हरेक कुराहरूको बाइकमा हिँड्नेको लागि होइन पेट्रोलको बचत हुन्छ एउटा पिच बाटो भएपछि। त्यसैले गर्दा कति रमाइलो होइन, कति एउटा सुखी जीवन हुँदै जान्छ। एउटा तर सपना चाहिँ एउटा देख्नु पऱ्यो क्या होइन। हाम्रो गाउँघरको जति पनि अग्रजहरू हुनुहुन्छ होइन, जनप्रतिनिधिहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा लक्ष्य, एउटा उद्देश्य राखेर अगाडि बढ्नु पऱ्यो। स्वार्थ होइन तर निस्वार्थ एउटा भावना चाहिँ आज हामीले खोज्नुपर्छ होइन। आज नेपालका हरेक जनप्रतिनिधिहरूलाई चाहिँ त्यो एउटा भावनाको चाहिँ एकदमै खाँचो छ। हामी यहाँ देख्छौँ पिच बाटो है, यहाँनिर अलिकति पिच छ, अलिक तलतिर फेरि ग्राभेल छ। यहाँ चाहिँ आफ्नो आफ्नो तरिकाले होइन कि, अब यहाँ चाहिँ अब एउटा लक्ष्य राखेर साँच्चै सबै राम्रो हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ अवश्य पनि जानुपर्छ यो परिस्थितिमा चाहिँ। तब मात्र सबै एउटा निस्वार्थ भएर हामी अगाडि बढ्छौँ भने साँच्चै नै सबैजनाको उन्नति अनि प्रगति हुनुहुन्छ। आफ्नो मात्र उन्नतिको लागि होइन, ओहो होइन र हामी सबैजना चाहिँ के गर्नु पर्यो त, सबैको एउटा प्रगति सोच्ने एउटा सकारात्मक विचार लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ, जसले चाहिँ के गर्छ त, समाजलाई विकास गर्छ। हामी मात्र विकसित भयो भने त होइन, छिमेकी चाहिँ विकसित भएन भने, छिमेकी चाहिँ स्वस्थ भएन भने हामी कसरी एक्लै मात्र स्वस्थ भएर त समाज त स्वस्थ हुँदैन। त्यसैले गर्दाखेरि हामी चाहिँ के हुनुपर्छ, आफ्नो स्वार्थ होइन तर एउटा निस्वार्थ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ, जसले चाहिँ के गर्छ, हाम्रो आफ्नो समाजलाई, हाम्रो छिमेकीलाई सफल बनाउँदै जान्छ अनि हाम्रो गाउँ सफल हुन्छ, अनि मात्र हाम्रो देश चाहिँ सफल हुनसक्छ होइन। हाम्रो स्वास्थ्य देश पनि स्वस्थ हुनसक्छ। नत्र भने के हुन्छ, एकअर्काको खुट्टा तानातान होइन, अगाडि जान कोही खोजिरहेछ भने फेरि अर्कोले तानेको छ, केही एउटा राम्रो काम गर्दैछ भने होइन उसलाई चाहिँ उत्साह दिनको सट्टा होइन कमेन्ट गरेर चाहिँ नेगेटिभ कुराहरू गरेर हामीले कहिले पनि उँभो लाग्न सक्दैन। त्यसको मतलब चाहिँ अब सबै सही हुन्छ भन्ने कुरा होइन, तर हामीले त्यसको सही प्रकारले चाहिँ एनालाइज गरेर हामीले चाहिँ असल प्रकारले चाहिँ उत्साह दिँदै होइन सम्झाउँदै अगाडि बढ्नु चाहिँ एकदमै जरुरी छ आजको यो समाजमा। त्यसैले गर्दा यो लकडाउनको समयमा अवश्य पनि हामी सबैलाई चिन्ता होला, फिक्री होला है, बाहिर कसरी हिँड्ने डुल्ने। हामी सुरक्षितसँग निस्क्यौँ हिँड्यौँ भने अवश्य पनि मलाई लाग्छ हाम्रो लागि यो चाहिँ एकदमै असल कुरा हो। हामी तर असुरक्षित भयौँ भने चाहिँ रुडीकै बेला, महामारीको बेला किन नहोस्, अरू बेला पनि हामीलाई विभिन्न प्रकारका रोगहरूले चाहिँ हामीलाई सताइरहेको हुन्छ। त्यसैले गर्दा हामी अहिलेको परिस्थितिमा एउटा जनचेतना पनि जगाएको छ कोभिड-19ले चाहिँ। सबैजना के गर्नुपर्छ, बाहिर गएर आउने बित्तिकै हात खुट्टा साबुन पानीले धुने, नुहाइधुवाइ गर्ने होइन। अनि अब बाहिरबाट आएको धुलो मुलो कपडाहरू हरेक कुराहरू चाहिँ के गर्ने, त्यसलाई चाहिँ बाहिरै राख्ने, खोल्ने अनि नुहाएर भित्र पस्ने एउटा बानी बसिसकेको छ होइन। नेपालीलाई एउटा स्वस्थ जीवन बिताउने एउटा ढोका पनि खोलेको जस्तो लाग्छ मलाई चाहिँ कोभिड-19ले गर्दाखेरि। धेरै पार्ट्सहरू सिकायो अवश्य पनि हामीलाई होइन, आर्थिक कुराहरूमा ब्यालेन्स गर्ने कुराहरूदेखि लिएर अरूलाई कसरी सहयोग गर्ने यो परिस्थितिमा धेरै।
ओहो, बनाना किनी हेरौँ न त, यहाँनिर बसेर एकचोटि कस्तो कति पर्दो रहेछ।
होइन, लोकल बनाना खान पायो भने कतिको रमाइलो हुन्छ।
झापामा बनाना चाहिँ तर इलामबाट आएको अरे होइन, अनि बजार भाउभन्दा एकदम महँगो रहेछ। बिर्तामोड चोकदेखि गारामुनि जाने अर्थात् भद्रपुर जाने रोड हो। विगतको समयमा यहाँनिर 19को स्पिडमा बल्ल कुदाउन पाइन्थ्यो भने आज चाहिँ मैले तपाईँहरूको माझमा टार्गेट गर्दैछु कतिसम्म स्पिड कुदाउने हो भनेर। अहिले लकडाउनको कारणले गर्दा एकदमै खुल्ला छ बाटो, सायद अवश्य पनि हामीलाई त्यति प्रभाव नपर्ला। यसको मतलब चाहिँ फेरि स्पिड कुदाउनुपर्छ भन्ने होइन, सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ होइन, सुरक्षितसँग कुदाउँ। एकछिन टाइम पाएको खण्डमा मैले चाहिँ 90सम्म कुदाएछु। यहाँनिर चाहिँ लगभग अवश्य पनि मैले चाहिँ टार्गेट गरेको छु 90सम्म, 19बाट योपालि चाहिँ 90को स्पिडमा कुदाएर हेरौँ कस्तो अवस्था आउँछ। ओहो, पिच रोड यति रमाइलो छ, 4 लेनको बाटो हुनुपर्छ अवश्य पनि यहाँनिर होइन, वान वे बनाइदिएको छ, त्यस कारणले गर्दा पनि एकदमै सुरक्षित छ। तर ठाउँ ठाउँमा यो छिर्ने बाटो चाहिँ एकदम नजिक नजिक राखिदिएको छ, कहिले कहिले त्योबाट एक्सिडेन्ट हुने डर पनि हुन्छ। हामीले अहिले काठमाडौँ के भन्छ यो कोटेश्वरदेखि भक्तपुरको जाने बाटो एकदमै डेन्जर, धेरैले ज्यान गुमाउनु परेको छ। एकदमै बाटो चाहिँ राम्रो तर असुरक्षित महसुस धेरैले गर्न सक्नु भएको छ। अवश्य पनि रिस्क पनि छ, सुविधा पनि छ, धेरै कुराहरू छ है। विगतको भन्दा अहिले बिर्तामोडको अवस्था तपाईँले हेर्नुहोस्, एकदमै सुनसान सुनसानै छ। छन चाहिँ फाटाफुट्टा मान्छेहरू होइन, कामको लागि आफ्नो व्यवसायको लागि निस्किनु भएको छ। आफ्नो जिम्मेवारी साँच्चै नै वहन गर्न आवश्यकै हो। अनि अब काम गऱ्यो भने त माम पाउने हो, त्यस कारणले गर्दा पनि अब परिस्थिति अनुसार मान्छेहरू चाहिँ आफ्नो ठाउँमा निस्केको छ। हामी मुक्ति चोक आइपुग्यौँ, अब हामी लेफ्ट लाग्नेछौँ यहाँबाट पश्चिमतर्फ दमक जाने बाटो। एकदमै शान्त शान्त छ अहिलेको हाइवे। यो चाहिँ महेन्द्र राजमार्ग हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? हामीले लगभग यहीँसम्म मात्र जमर्को गरेका छौँ तपाईँहरूको माझमा भिडियो बनाउने। अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ तपाईँले गर्न नभुल्नुहोला होइन, एकअर्कालाई सेयर गर्नुहोला। अनि तपाईँको कमेन्टले अझै उत्साह मिल्न सकोस्। यो नयाँ पुल अदुवा खोलाको यो पनि वान वे बनाइदिएको छ, एकदम सुविधा सम्पन्न भइसक्यो। अब बिर्तामोडमा त्यो पहिलेको जस्तो जाम हुने होइन, ती सबै कुरा हटेको छ। एकदमै खुसी लागेको कुरा हामी पश्चिम बस स्टेसन आइसक्यौँ। कोभिडको बेलामा सबैजना आफ्नो ठाउँमा सुरक्षित रहनुहोस्, शान्तिसँग रहनुहोस्, खुसी रहनुहोस्। Bye bye.